बजेट पेश गर्ने दिनमै प्रधानमन्त्री बालेन शाहले लगाएको जुत्ता यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय भएको छ। संसद भवनदेखि बाहिर निस्किँदै गर्दा प्रधानमन्त्री बालेन शाहको जुत्तातर्फ सबैको नजर जान्छ र त्यही सेतो जुत्ता देखाउँदै प्रधानमन्त्री बालेनले भन्छन्, मैले नेपालको प्राइड लगाइरहेको छु। त्यसपछि सबैको नजर प्रधानमन्त्री बालेनले लगाएको जुत्तातर्फ जान्छ। आखिर त्यो जुत्ता कुन ब्रान्डको थियो र किन प्रधानमन्त्री बालेन शाहले नेपालको प्राइडलाई बोकिरहेको छ भनेर सामाजिक सञ्जालमा यति बेला चर्चा भइरहेको छ। आजको यस भिडियोमा हामी यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्। शुक्रबार संसदमा बजेट भाषण सकिसकेपछि प्रधानमन्त्री बालेन शाह संसद बाहिर निस्किँदै गरिरहेका थिए। सोही क्रममा उनले विभिन्न सांसदहरूसँग छोटो समयको लागि भलाकुसारी गर्दै थिए। त्यति बेलै उनी पुग्छन् रासोपाकी सांसद विदुषी राणासँग। छोटो कुराकानीकै क्रममा प्रधानमन्त्री बालेन शाहले आफ्नो सेतो जुत्ता देखाउँदै उनी मुस्कुराउँदै भन्छन्, मैले नेपालको प्राइड लगाएको छु नि। त्यसपछि उनले देखाए आफूले लगाएको नेपाली ब्रान्ड गोल्ड स्टारको जुत्ता। रोचक कुरा के भने सांसद विदुषी राणा गोल्ड स्टार उत्पादन गर्ने कम्पनीसँग सम्बन्धित पारिवारिक सदस्य हुन्। प्रधानमन्त्री बालेन शाहले गरेको यो सानो जेस्चर यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ, किनकि धेरैले यसलाई नेपाली उत्पादनको समर्थन भनेर भनिरहेका छन्। विदेशी ब्रान्डहरूको ट्रेन्ड र दबदबा भएको यो समयमा देशकै प्रधानमन्त्रीले नेपाली उत्पादनलाई यसरी प्रमोट गर्दा धेरैले गर्वको विषय मानिरहेका छन्। बालेन शाह सधैँ फरक शैलीका कारण चर्चामा रहन्छन्, तर यसपटक भने उनले लगाएको जुत्ता नै चर्चामा आयो। सामाजिक सञ्जालमा धेरैले लेखेका छन्, नेताले नेपाली प्रडक्ट प्रयोग गरे उद्योग पनि बढ्छ, देशको अर्थतन्त्र पनि बढ्छ। दर्शकवृन्द, तपाईँलाई प्रधानमन्त्रीले गरेको यो जेस्चर कस्तो लाग्यो अनि सामाजिक सञ्जालमा पाएको यो ओपिनियनको बारेमा तपाईँको राय के छ? के तपाईँलाई पनि लाग्छ नेपाली नेताहरूले नेपाली उत्पादनलाई प्रमोट गर्नुपर्छ र साथ दिनुपर्छ? कृपया आफ्नो राय खुलेर कमेन्टमा कमेन्ट गर्नुहोला।